मिडिया हबको प्रस्तुति।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
छैन त, होइन यो बुढाले अस्ति पुलिसले फिर्ता गरे सिक्री कहाँ दान गरे? यो थोत्रो स्टोकोटमा छैन, फेरि घरमा ठ्यासी पनि छैन। त्यही सिक्री बेचेर यसो चियापान समारोह मनाइदियो भनेको के हो के?
ज्वाइनारायण, ए ज्वाइनारायण, चिया पाको तुन्क्याउन सवारी होस्।
हजुर। आयो आयो, कति गराएको? ससुरा, अस्तिको सिक्री।
त्यत्रो महँगो सिक्री घरमै राखेर लुटाउनु छ र मलाई? यस्तो अन्तर्राष्ट्रिय स्तरको चोर घरमा होइसिन्छ? सुरक्षा खोइ? कि स्टोकोटको खल्ती पनि छाम्न भ्यायो? खल्ती त खाली छ। अब मेरो सिक्री भए पो मेरो खल्तीमा राख्नु, अर्का सामान अर्कैको हातमा परिछ।
त्यो त मेरो ससुरबाउको होइन भन्ने कुरो मलाई मात्र होइन, तिम्रो लवाई खवाई हिँडाइ बोलाइबाट दुनियाँलाई थाहा छ नि। यस्ता भिखारीसँग त्यत्रो बहुमूल्य सुनको सिक्री छ भनेर कसैले पत्याउँछ भने त्यो पत्याउने मान्छे बौलाएछ भन्ने कुरो बुझिन्छ। 12 वर्षमा पोइ पाएको मलाई ज्वरो आएको भनेर भन्थे रे एउटीले, सोही जस्तो भयो नि। कति न स्वास्नी पाएकी मान्छे हो चाहिँ दिमाग ठुलो, त्यतिले तिमीलाई फसाएरै छोड्यो होइन? ससुरबा, फेरि पनि त्यसैसँग बिहा नि हो।
चुला, यत्रो दुःख गरिवरी तिमीलाई चिया पकाएर खुवाउनु भन्दा त बरु त्यो घिरौलेलाई खुवाउनु बेस लाग्यो मलाई। बिचरा हेर त, मलाई त्यत्रो अप्ठ्यारो परेको बेलामा आएर बचायो। यो चिया पनि त्यसैलाई दिन्छु।
चिया मात्र किन दिनु, दिनै मन लाग्यो छोरी पनि त्यसलाई दिएर बिहा गरेर ज्वाइँ बनाए भइहाल्यो नि।
ज्वाइँ बने पनि बन्लास्, अलि बने पनि बन्लास्, त्यो काजीको कुरा हो। तर अहिले काजी म हो। खुरुक्क लाएर त्यो मैसाबको सिक्री फिर्ता दे त। यो मलाई काजी साहबले जिम्मा दिएको काम हो। यति बेला यो गाउँको काजी मै हुँ।
ए बतुवा भाते, पहिला डोरी खोल्का अनि मसँग आँखा जुदाएर कुरा गर् त डाकाले। घिरौले डाम्न, तँ काजी हो कि पाजीकी छोरीको सिक्री किन ल्याएको का तैँले?
ओइ, सिक्री फिर्ता भइसक्यो त। के हालत बनाएको यिनीहरूको?
ओ स्याल छिटो खोल्न हो, गाह्रो भयो। ए म स्याल यत्तिकै छोडिदिन्छु म तिमीहरूलाई, राख आफ्नो ख्याल। मै साहब, तपाईँको रेखदेखको जिम्मा काजीले मलाई दिएको छ, जाउँ हिँड्नुहोस्।
कहाँ यत्तिकै छोडेर जानु? के गरे यस्तो?
यस्तो त्यस्तो होइन नि मै साहब, मेरो कामै यस्तो। कसलाई आएर खोल्दो रहेछ यो थाङ्नेहरूलाई, म पनि हेरौँला।
फेरि काजीले थर्का जस्तो मैले थर्काउनु नपरोस्। खुर्को हिँड्नुहोस्।
जान्न म।
यसलाई त म
यो गरे नि भएन हो, त्यो गरे नि भएन, घरमा पनि कर्म मेरो लास्टमा त्यही भयो, लास्टमा त्यही भयो।
ए लौ न बच्चा, बर्बाद पार्यो, आजको दिन नै अन्तिम हुन्छ कि क्या हो?
पह पह।
ए भगवान, ए भगवान पशुपति, के हु गरेको फेरि? त्यति गर्दा नि हु हुन्छ, हामी झुन्डेर तल खस्या मान्छे हु गरेको छैन।
तिमीहरू झुन्ड्यालाई तल्ल्याउँदा जिउ नै थर्र भयो मेरो।
त हनुमानलाई के भएको हो? जे काम नगर भनेको छ त्यही काम उतिखेरै गर्नुपर्ने होइन। त्यो काजीकी नातिनीका पछाडि पछाडि लुखुर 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 कुकुर लाउँदा चाहिँ किन पछि लागेको का त?
म लागे होइन क्या।
जहाँ गयो नि मेरो दाता ढुङ्गा लाउने काम गर्छस् त।
ओ काका,
काका, ए गर्ने तिमीले पुण्यको काम गर्यौ, तिमीलाई धेरै धेरै धन्यवाद छ। का
अब पुण्य गरे नि शून्य गरे नि लास्टमा त्यही हो। तर हेर सापटे, तँलाई र मलाई नै पुण्य हुने काम चाहिँ गर्नु पऱ्यो क्या मलाई।
पुण्य नै हुने काम गर्नु भनेपछि पैसै कमाउनु पर्यो, छाप्नै पर्यो।
पऱ्यो नि त। अँ क्यास पऱ्यो नि त। क्यास कमाएन भने ठ्यासको मान्छे ठ्यास।
त्यसो
यो मान्छेको जातलाई बरु भात नभए पनि हुने, अक्सिजन नभए पनि हुने, तर इन्टरनेट चाहिँ नभई नहुने। कस्तो एकहोरो बनायो यो इन्टरनेटले मान्छेलाई बा। अब नेट भयो भने विश्वका मान्छेसँग भेटघाट हुने, अब नेट भएन भने घरमा मान्छे सबै पागलै हुने। एउटा भोटको मान्छेले यो हाल ऊ हाल तर मेरो नहाली हुन्न भन्थ्यो रे। अब त्यो भोटको मान्छेको नुनले धरी फेल खायो। कस्तो जमाना आयो बा।
बरु घरमा नुन चामल भोलि किने पनि हुन्छ, इन्टरनेट त नभई भएन। के गर्नु, बहिनीले म्यारेज ब्युरो खोलेर डुबाइहाली, नेट कम्पनी खोलेको भए अहिले पैसा डोकोमा बोकेर हिँड्ने रहेछ। अब मान्छेले जे गरे नि सुख छैन ए मेरी बासै भन्दै टाउको ठोक्दै हिँड्थे, अब घरमा नेट नभएर टाउको ठोक्दै हिँड्नु परेको छ। के गर्ने?
घरमै सुन्नु होला के पैसा कहाँ र त?
सोच्दैछु।
होइन, के तमासा हो यो?
यो तमासा होइन नि मैसाब, काजी साहबको हुकुम हो। मेरो नातिनीलाई स्यालहरू कुकुरहरू आएर घेर्न सक्छन्। म नआउन्जेलसम्म घरभित्री राखेर दरबारको जस्तो सुविधा दिएर राखिराख्नु भन्नुभएको छ। त्यही भएर मैले यसो गरेको, किनकि काजी साहबको मैले जुठो खाएको छु। आज म जे बोल्छु त्यो सबै काजी साहबको महावाणी हो।
यस्ता कुकुरलाई मेरो जिम्मा लगाएर हजुरबा चाहिँ कहाँ जानुभयो?
भाडा उठाउन सुकुम्बासी बस्तीमा 5वटा घर भाडामा दिएको रहेछन्। हो, त्यही भाडा उठाउन भनेर गएको काजीलाई न डोजरले पो उठायो कि। गाउँका काजी सहरमा त सुकुम्बासीको नाममा हुकुमबासी पो रहेछ नि।
ठिक छ, मेरो सुरक्षाको तिमीले चिन्ता गर्नु पर्दैन, म आफ्नो सुरक्षा आफै गर्न सक्छु।
हजुरले जे भने पनि हजुरको यहाँ कडा सुरक्षा छ। जङ्गलको सिकारी भनेको भिखारी होइन, बाघ हुँ बाघ। अब यो बाघ भएको ठाउँमा कोही सिकारी आउला नि त। भिखारी आए 5 रुपियाँ दिएर पठाउँछु म हिसाब, तर म बाहिरी बस्छु। त्यही भएर हजुर भित्र हिँडिस्यो,
किन जानु म भित्र? यहीँ बस्छु, यहीँ बस्छु, यहीँ बस्छु।
भित्र हिँडिस्यो न, भित्र हिँडिस्यो भनेको भित्र हिँड भयो। ओइ, के टुवा परेर बाँदरले के जस्तो हेरिरहेको, के देखिस्?
केही पनि देखिनँ, तर देख्न लागेको।
मलाई हेरेर जान त।
अब तिमीलाई देखेर राधिकाको झझल्को मेटिन्छ र?
दरबारमा आउने भिखारीले अनि दरबारको राजकुमारीलाई भेट्छ त? तँ यहाँबाट गइहाल,
जान्न।
यहाँबाट गइहाल भनेको।
जान्न के?
साला भिखारी ठाङ्गे।
यो उल्का र अचम्म, यो मोबाइल भएपछि अरू केही नचाहिने, जे छ यसमै छ।
अब कसै कसैका वाइफाई मात्रै भएर के गर्नु, आफन्त नातागोता इष्टमित्र कोही छैन, दिनभरि मोबाइल हेऱ्यो बस्यो। अनि त्यो अमेरिकाको कर्णाली राज्य छ नि, त्यताको हालखबर चाहिँ के छ? यसो अर्को महिनातिर घुम्न आउनु पर्ला म पनि। Hello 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 hello, गयो त गयो त, के भयो? लो वाइफाई पनि गयो, कुरा गरेर साथी पनि गयो, के गर्ने त अब? अब त्यही रुन्से अनुहार भए सम्झीको मुख हेरेर बस्ने त होला नि। लो होइन, मुला साग सम्झी पनि कहाँ गए? यो वाइफाई पनि कता गयो हो?
यता छ, यता छ। अब तारबाट जोडिने वाइफाईका जमाना गए। बिजुलीका तार त जमिन मुनिबाट आउने भए, म चाहिँ आकाशबाट आउँछु। मेरो चार्ज सक्यो, अब कुरा उता गरौँ।
हो मुला साग दाइ हो, मेरो पनि नेट गएर बाटोमा चिन्ता लिँदै लिँदै हिँडिरहेको थिएँ, ठ्याक्कै यो मेसिनसँग भेट भयो हेर्नुहोस्। तर छ नि मुला साग दाइ, उहाँ पैसा चाहिँ माग्नुहुन्न का? चार्ज गरिदिएपछि तपाईँले चार्ज गरेको 5 मिनटमा तपाईँको घर नेट गुटुङ टुङ टुङ लैजा, मैलाई सोधे भइदियो त।
बरु भात दाल तरकारी केही चाहिएन, वाइफाई त हाल्ने नै हो। अनि चार्ज चाहिँ कति लाग्छ?
एक पालिको एउटा हात। अब क्युआर चल्दैन के रे दाइ, क्यासै चाहिन्छ।
अनि चार्ज गर्नु पर्यो नि त। ल ल 1000
के ल ल भनिरहेका दाइ, उसको हात हुन परेन समाउनलाई। ए चार्जर मेसिन छ, यसैमा हालिदिने हो का?
यहाँ हाल्ने?
यहाँ हालिदिने।
तँलाई दिनुहुन्थ्यो, तेरो विश्वास छैन।
ए छ र मेरो विश्वास नगर क्या, उसैको गर ल।
चार्ज गर्ने ठाउँ एकपटक चार्ज गरेको रु 1000।
हजुर।
मेरो इन्टरनेट आउँछ होइन त?
ए तेरी दाइ पनि कस्तो कुरा हेर्नुहुन्छ
ल ल 1000 हाल्ने।
चार्ज भयो, भित्र किन हेर्या?
5 मिनटमा तेरो नेट आयो। अब यो राउटर कता समस्या छ त्यतै लाग्यो।
कहाँ गयो मुला सागहरू? अब 5 मिनटमा नेट आउँछ भनेको छ, 5 मिनटसम्ममा त तल गएर एक कप चिया खाएर आउनु भ्याइन्छ, ढोका त लाउनु पर्यो।
होइन, एक्लै सुरक्षा दिन त गाह्रो पो हुँदो रहेछ त गाँठे। अब गाउँ पनि यसो घुम्नै पर्यो, त्यो काजीको सासले यसो मैले पनि देखाउनै पर्यो। अरे मेरो त जुमै छैन नि, कहाँ जुमा मुठार्नु खोजेँ मैले? हुन त काजी पनि म जत्रो अग्लो त कहाँ छ त? म कहाँ लौको जत्रो, अब काजी कहाँ यत्रो पिँडालो जत्रो। अब माग्ने र ठाङ्नेलाई म को भनेर चिनाउने अवसर पनि त दिनु पर्यो नि। मैसाबलाई पनि एकचोटि जानकारी दिनै पर्यो।
चे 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 चे, यो घरको ढोकाबाट छिर्ने कुकुर हो भनेर लेखेर छ हजुर, त्यही भएर बोलाएको। फेरि घरभित्र छिर्न लागेको कुकुरलाई कसरी कुकुर भन्नु है? थुक्क। फेरि यति धेरै लेखेर थाममा यति मेहनत साथ टाँसेपछि त कुकुरै भन्नु होला है हजुर। फेरि कुकुर पनि कसरी भन्नु, पुच्छर देख्दिनँ त।
भित्र हजुर जस्तै अर्को कुकुर पनि छ र हजुर? चे चे चे।
देखिस् त कुकुर?
देखिन कुकुर।
अब त यहाँबाट गइहाल लुखु लुखुर। यहाँबाट फुरुक्क जा भनेको सुनेनस्?
कुकुर छ कि हेर्नु परेन।
तैँले त यहीँ पो खोजे।
ओरा खोले वाइफाई कहाँ फाले? नेट त चलेन त। मलाई अहिले नै नेट चाहियो। नेट बिना म 2 मिनट पनि बस्न सक्दिनँ भन्ने कुरा थाहा छैन?
अब त्यो कहाँ छ त्यो नेटवाला?
यहाँ छ, यहाँ छ।
के टुवा पऱ्यो हेरे फेरि। 1000 रुपियाँ चार्ज गर्ने, नेट भर्ने, चार्ज नगरिकन ऊ बोल्न मिल्दैन।
ल भरो चार्ज।
मलाई हो र मैले खाने हो त्यो पैसा? यो मिसिनमा चार्ज गर्ने अनि नेट आउँछ, ऊ आफै बोल्छ। यहाँ हालौँ का यहाँ उनी होइन राउटरलाई।
ल
म सेटेलाइटबाट चल्ने भाँडो हुँ। कसको घरमा के समस्या छ सबै मलाई थाहा हुन्छ। अब 5 मिनटपछि तिम्रो वाइफाई ठिक हुन्छ।
वाइफाई पनि यस्तो बोल्छ र भने?
बोल्ने मात्र होइन, तिम्रो सबै कुण्डली मलाई थाहा छ। भन्यो तिमी काजीको चम्चा,
यता सुन है चम्चा, वाइफाईले भनेको।
तिमी काजीको जुठो खाएर हुर्केको, काजीको जले। काजीको घरमा भोलिदेखि भुक्न छोड्यो भनेदेखि काजीले खुवाइदिन्छन् बाख्राको खोले। त्यही भएर तिमी काजीको जले। तिमी पिँढीमा गएर कुकुर झैँ घुरा, वाइफाईको लागि 5 मिनट कुरा।
सापटेसँग गायब भएको वाइफाई रहन्छ नि, यो त अन्तर्यामी रहेछ नि हजुरबाउको कुकुर। अब भुक्न सुरु गर, भाउ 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 गरेर भुसिया कुकुर।
हेर साउजी, के नाम रे तिम्रो? उल्का कि अचम्म? ए साँच्ची उल्का। हेर उल्का, मजाले मोबाइलमा भिडियो हेर्दै थिएँ, नेट त फ्याट्टै गइदियो भने।
त्यसपछि के भयो त मुला साग दाइ?
तना बनी मुला साग गए जाओस् न त यो जाबो नेट। यसो छरछिमेकीसँग कुरा गरौँ भनेर सम्धीको घरतिर यसो हेरे त सम्धी पनि नेट गायब भए जस्तो त्यसरी नै गायब हुनुभयो भने।
अब अहिले त आइहाल्यो नि त।
ए बस्नु सम्धीज्यू बस्नु।
ल बात मारौँ।
हो बल्ल मजा आयो। ए अचम्म, अच्छा ए उल्का साउजी, मेरो सम्धीलाई नि एक कप चिया बनाइदिनु त। हेर्नु सम्धीज्यू, यो वाइफाईले गर्दाखेरि आफ्नो घर परिवारसँग पनि आनन्दले कुरा गर्न नपाइने भयो भने। छोरो एकतिर आफ्नै धुनमा, श्रीमती एकतिर आफ्नै धुनमा, म एकतिर आफ्नै धुनमा, सबैको घरमा यस्तै छ। यो वाइफाई भन्ने चिज प्रयोग गर्न जाने राम्रो, नजाने अब के भन्नु।
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पा भिड भने होइन त?
नेट हुँदाखेरि भिडियो कलमा अमेरिका, अस्ट्रेलिया, जापान जहाँ पनि अनुहार हेरी हेरी कुरा गर्न पायो। अब नेट गयो, चिया खान यहाँ आयो, के गर्ने?
1000 चार्ज नै खायो।
अच्छा, यी साउजीले कसरी थाहा पाए?
ला मेरो पनि नेट त गएछ नि।
म पनि त घरमा नेट गएर यहाँ आएको हो नि।
अनि चार्ज गरेनौ?
गरिन, गरिन, मैले कसैको पनि कुबलो गरिन। म राउटरलाई चार्ज गर्छन्, आफ्नो घरको वाइफाई भर्छन्। तिम्रो हजारले मलाई चार्ज आयो, अब तिम्रो घरमा वाइफाई आयो।
अचम्म छ, एआई हुन्छ रोबोट हुन्छ भन्थे, अब राउटर पनि?
एक प्रकारको रोबोटै सम्झन। दुनियाँको घरमा बसेको छु, दुनियाँले मलाई राज गरेका छन्।
अब मेरो मनमा पनि बस्छ न राउटर। राउटर।
हाम्रो घरसम्म जाऊँ न, तिमीसँग टिकटक बनाउन मन लाग्यो कि।
Of course of course.
जाऊँ।
ओहो, यो साँडे पनि यहीँ पो रहेछ त। झन् राधिकासँग माफी मागौँ भन्ने विचार गरेर आएको, के गर्ने होला त? अँ, आइडिया। दादा हजुर दर्शन गरे। हजुर त सबै काममा पोख्त भइसिन्छ, एउटा काम गर्नुपर्ने थियो, के सम्भव होला त दादा हजुर?
के सम्भव छैन भन। यतिखेरको काजी हो म, बुझिस थाम्ने।
अब मेरो लागि त ठुलो काम हो, हजुरको लागि चाहिँ सानो काम होला के। म यस्तो गर्छु, हजुर चाहिँ मेरो हात नछुवाइकन 1 2 गर्दै 100सम्म गर्नु पर्यो, त्यो पनि आँखा चिम्लेर। हुन्छ त हजुर?
यति पनि गर्न नसकौँला त अस्तै काजीले। हात राख। 1 2 3 4 5 6 7
बाहिर भुसिया कुकुर भए पनि त्यसलाई खुसी बनाएर कसरी छिर्याउँला म?
यसरी छिरिस। काजीको खानदानलाई दुईटा आँखाले मात्र हेरेर पुग्दैन, मनको आँखाले पनि हेर्ने औकात बनाएर आइज। गइहाल जा, गइहाल।
राधिका, मेरो दिमाग देखेर रिस उठ्यो कि क्या हो?
तँलाई अनि तेरो दिमागलाई देखेर किन रिसाउनु? तेरो पनि दिमाग छ र? गलाको सिक्री बेचेर ठुलो मान्छे बन भनेर पठाएकी थिए। तँलाई त सुँगुरलाई स्वर्ग जान्छस् भन्दा त्यहाँ के जाते खान पाइन्छ र भनेर सोध्थ्यो रे, त्यस्तै भयो। थाङ्नेलाई सहर जा, आफ्नो रहर पुरा गर, ठुलो मान्छे भएर आइज भनेको त त्यही घरकै ढिँडो भुल्न नसकेर आइस, त्यो पनि त्यही थोते काकालाई सम्झेर। गधालाई मान्छे बनाउन खोज्ने म।
यता सुन न, मेरो कुरा त कुरा सुन न भने।
के कुरा सुन्ने?
76 77 78
म तिमीलाई माया गर्छु राधिका, मेरो कुरा त सुन।
त गइहाल त यहाँबाट।
मेरो कुरा सुन न भने।
गइहाल भनेको।
म तिमीलाई माया गर्छु के राधिका।
गइहाल गइहाल। यस्ता बुङ्गालाई माया गर्न खोज्नु मै मूर्ख हुँ क्या, मै मूर्ख हुँ। एउटा जाबर लुगा त वर्षौँदेखि लगाएर एउटा लुगा फेर्न सकेको छैन।
97 98 99 100।
पुग्यो दादा हजुर, पुग्यो।
गाह्रो रहेछ त, सक्यो त मैले।
सक्नुभयो दादा हजुर, सक्नुभयो। म हजुरलाई यो उपलक्ष्यमा निम्तोको सुपारी दिन्छु। मैले काजीको नातिनीसँग बिहे गरिसकेँ र डिभोर्स पनि दिइसकेँ। त्यही डिभोर्सको उपलक्ष्यमा निम्तोको सुपारी। हात थाप्नुहोस् त। हस् हजुर।
डिभोर्सको पनि सुपारी?
राउटर बाबा, अब हामी सेल्फी खिचौँ ल। यता हेर्नु त, पर्खिनु है त, अर्को टिकटक पनि बनाउनु पर्छ ल। तिम्रो मेरो माया बस्यो भन्दा रहेछन् गाउँभरि। कस्तो राम्रो आएको है। म अपलोड गर्छु ल। कस्तो राम्रो हो कि यो तपाईँको। आउनु, अर्को पनि खिचौँ। राउटर बाबा, मिल्ने भए त म तपाईँसँग बिहे नै गर्थेँ कि।
पहिला चार्ज गर न, त्यसपछि त मिलिहाल्छ नि।
ल।
सिमरन।
हजुर।
यहाँ कुममा राख त।
भन्नुहोस् त।
अहिले एआई गरेर मान्छेले बच्चा त पाउँछन्, तिमीले राउटरसँग बिहे गर्नु कुन ठुलो कुरा हो र? यता छिट्टै मुडमा नआउ न, मसँग हिँड न, म तिमीलाई काम लगाउँछु।
जाम राउटर बाबा, जाम न।
ल सम्झिजु, अब मेरो त 5 मिनटमा नेट आउँछ भनेको थियो, आयो होला, म हेर्छु है त। ल नमस्कार।
मेरोमा पनि आयो होला नि त।
ए नेट त आयो आयो आयो, वाइफाई आयो आयो आयो। अब मजाले आफन्तसँग गफ गर्ने, यहाँ टिकटक हेर्ने, फेसबुक चलाउने, कति रमाइलो।
कोला कोला। ए सम्धिज्यू, मेरो त्यो राउटरमा बत्ती नै बलेको छैन, नेटै चलेको छैन नि।
हेलो त्यो बुढा, सुरुमा चार्ज गर्न सक्नु परेन, सुरुमा 1000 रुपियाँ चार्ज गर्नु। ऊ राउटरको भुँडीमा हेर्नुहोस् त, चार्जर मिसिन छ, खुरुक्क यहाँ चार्ज गरिदिनुहोस्।
लिउ 1000।
के मलाई दिया, यता मेसिनमा हाल्नुहोस्।
मेसिन?
लुते बुढा, मेरो दरबारमा घुम्ने मन छ? मेरो दरबार माथि अन्तरिक्षमा छ। मलाई भेट्न चाहनुहुन्छ भने 390 किलोमिटर 3 सेन्टिमिटर हिँड्ने, 412 दिन 72 घन्टा गुड्ने, 300 घन्टा 84 मिनट उड्ने, त्यसपछि एउटा सुरुङ मार्ग आउँछ। 22 घन्टा 305 मिनटमा मार्ग पार हुन्छ। त्यसपछि एउटा ठुलो पिपलको बोट आउँछ। पिपलको पात 3 दिनसम्म आँखा नजिम्काइकन हेरिरहनु। यत्रो तपस्या देखेपछि म खुसी हुन्छु। त्यसपछि यस्ता सुन्दरीलाई लिन पठाउँछु। अनि त्यसपछि मेरो दरबार तिमीले अवलोकन गर्न पाउँछौ। आइन सुन्दरी?
म लुते बुढोलाई यो दरबार सरबार भ्रमण गर्नु छैन हजुर। तर छ नि हजुर, यो 1000 रुपियाँ चार्ज महँगो भएन र हजुर?
ए बुढा, हजारले एक पुटी लसुन किने हो र महँगो हुनलाई?
बोल्न सिक, कि बासँग सिक, कि मामासँग सिक, कि आमासँग बोल्न सिक, तर राम्रोसँग बोल्न सिक। 5 मिनटपछि राउटरसँग बिक।
कुरा बुझ्यौ लुते बुढा?
होइन है सम्धि, कता उतातिर हेरिरह, 5 मिनटपछि राउटरतिर हेर।
के ट्वाल्ल परेर हेरिराख्नु भा?
टल्ल परेर हेर्नु परेन त, घरमा नेट नै चल्दैन।
यहाँ राउटर बाबालाई 1000 रुपियाँ चार्ज गरिदिनुहोस्, अनि तपाईँहरू घर पुग्दासम्म नेट चल्छ।
ए हो र, पैसा कता राखिदिनु पर्ने?
यता मेसिनमा हालिदिनुहोस् न, यतै लेखेको छ त।
ल यहाँ राखिदिन्छ है त।
हस् हुन्छ। ल अब तपाईँहरू जानुहोस्, तपाईँहरू घर पुग्दासम्म नेट चल्छ।
हुन्छ, हस् ल।
हस्।
जमाना पनि कस्तो आयो मुला साग, याई जस्तो नेट सेटेलाइटमा भेट। ए ब्याजी, किन कुटा त्यसलाई?
यसले नि मेरो घरको नेटको तार काट्दा काट्दै भेटे। यसलाई न घोग्राए न पिटे, के गरौँ त मुला साग दाइ? ल भन्नुहोस्।
यो मुला सागलाई
वास्तविक कुरो के हो? यहाँ छिटो भन्, वास्तविक कुरो के हो भन् छिटो अहिले।
कुरो के भने नि,
यस्तो खालको व्यापार गरियो भने नि हामी मालामाल भइन्छ क, मालामाल। अहिलेको अवस्थामा मान्छेलाई औषधि चाहिँदैन, मान्छेलाई आफन्त चाहिँदैन, नातागोता चाहिँदैन, यताउतिको छरछिमेकी चाहिँदैन। उतिका नाममा वाइफ, श्रीमतीका श्रीमती, श्रीमती चाहिन्न तर त्यो वाइफाई नभई हुन्न क।
त्यही भएर जुल्फे, यो समात हामी मान्छे बोलाउँछौँ, त यो बन्चरोले त्यो नेटको तार हुन्छ नि तार, च्वाट च्वाट पार। यहाँ सुन जुल्फे, तँलाई जानकारी आएपछि 1000को चार्ज भएपछि मात्र लाइन जोड्ने, नत्र लाइन काटेको काटै गर्ने। फेरि आफ्नो मान्छे भनेर खुर्क जोड्दै लाग्ने, चार्ज भएपछि मात्र जोड्ने, कुरा बुझिस्?
यसले तोड्ने जोड्ने कुरो खोइ
यहाँ छ नि त,
समात
यो पनि समान।
समात।
पहिला च्याट्ट काट्ने, जानकारी आएपछि यसले जोड्ने।
आजदेखि त रोजगारी पनि पाइन्छ।
फेरि झुक्किएर तारको ठाउँमा यो जुल्फो काट्लास् नि मुला।
अनि मैले तिम्रै घरबाट तार काट्न सुरु गरेँ। मैले त 300-400 घरको तार काटिसकेँ।
कोला कोला ये उल्टा र चुप, धेरै तमासा नगर, तिनीहरू यहाँबाट टाढा पुगेको छैन, जाउँ बरु खोज्न, हिँड।
दायाँ बायाँ कुरो नगर, खुरुक्क मलाई 60% चाहिन्छ है भनिदिएको छु मैले।
कति पर्सेन्ट अरे?
60%।
60 बोल्न त आउँछ तिमीलाई?
ए भगवान्,
60%। यत्रो खेल खेलेर खेल खेलाउने म, यत्रो दिमाग लगाउने म। दिमाग लगाउने मान्छेलाई पैसा धेरै हुन्छ कि त्यो दिमाग लगाएर खेलाउने मान्छेलाई पैसा धेरै हुन्छ भन त?
त्यो खेल्नेले धेरै हुन्छ।
ने परेर हुन्छ। यहाँ ल्याउ।
व्रत नकुरा गर है फेरि सापडेर अहिले ढाड साड भाँचिदिन्छु नि म।
कसका के को व्रत हो? तिम्रो ढाड म भाँच्न सक्दिनँ। मेरा हात मकैका ढोड हुन् र तिमीले मलाई हान्नलाई?
तेरा ढोड होस् कि बाँस होस्, म तँलाई हेर मारिदिन्छु साले सापटे थाङ्ने।
ए भाइ, मरिसकेर उहाँ स्वर्गको गेटमा पुगेर टुक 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 ढोका हान्दा फेरि मलाई चाहिँ त्यो यमराजले भित्र छिर्न नदिएको।
व्रत कुरा गर्छ मलाई। मलाई 60%, 60%।
पैसा 60%।
के गरे?
हजुर,
के गरे?
अब के गर्नु त, जति गरे नि भ्युजै बढेन, त्यही भएर यो नौटङ्गी गरेको। तिमीहरूको पैसा फिर्ता गरिदेऊला नि त।
फिर्ता, पैसा फिर्ता,
सापटे फिर्ता दौड दौड दौड।
फिर्ता।
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै।